वादहरू धेरै आयो, सिद्धान्तहरू धेरै भयो, नीति नियमहरू धेरै बन्यो होइन, अब कानुन बन्यो, हरेक कुरा बन्यो। तर कानुन पनि के भन्छ अब धनीहरूको लागि बन्यो होइन, अब कति चाहिँ गरिबहरूलाई चाहिँ अब त्यो हरेक कुरा होइन नियम कानुन लाग्ने भयो। कानुन पनि मन परिसक्यो, कतिपय बन्यो, कतिपय कार्यान्वयन भएन। अब धेरै सिद्धान्तहरू पनि आयो, धेरैले गर्छु भनेर भाषण पनि दियो होइन। तर गरिब राजनीति भनेपछि विशेष गरेर युवालाई त मन पर्दैन, घिन लाग्ने चिज नै भनौँ न। कतिजनालाई त अब मनै पर्दैन। अब आफ्नो देशको चिन्ता त कसैलाई पनि छैन प्रायलाई, अब सबैलाई आफ्नो फ्युचरको चिन्ता चाहिँ छ। त्यो भएको कारणले विदेश पलायन भइरहेको छ धेरैजना युवाहरू। अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाटै भए पनि होइन, अहिले सकेसम्म चाहिँ नेपालमै बसेर होइन राम्रो मान्छेलाई अब काम गर्नेलाई साथ सपोर्ट दिउँ होइन, केही न केही गर्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ हो। अनि उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु होइन, सबैजनाले चाहिँ अब काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट गरौँ। राजनीतिमा आउनुभएको कतिजना युवाहरू चाहिँ अहिले होइन एउटा न एउटा पार्टीमा चाहिँ आबद्ध भएर होइन उहाँहरूले पनि अब कति समय चाहिँ विरोध नै गरिरहनु भएको छ क्या, राम्रै काम गर्ने मान्छेलाई पनि उहाँहरूले पनि हुन त गर्नु खोज्नु भएको होला। कतिजना चाहिँ के बुझेर हो भने अब राजनीतिमा छिर्नु भएको कतिपय मैले मेरै साथीहरू पनि छिरेको छ, तर उनीहरूले कति कुरा बुझेको पनि हुँदैन क्या राजनीति कुरा, अब के को लैलामा छिरेको हो कि। अब यो कुरामा चाहिँ राजनीतिमा जानुभन्दा अगाडि धेरै सोचेर बुझेर होइन केही गर्छु भनेर साथ सपोर्ट दिएर अघि बढ्नु होला भनेर। अब नेताकै हिसाबले हेर्दा चाहिँ कि त अब हर्क साम्पाङ जस्तै भयो भने मात्रै अब उहाँ जतिको एउटा त्यो भएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ एउटा पदमा आएर गर्नु पनि सकियो होइन, पदमा आएर गर्दा पनि भयो। तर मेरो अहिलेसम्म विचार चाहिँ के छ भने धेरैजनाले भन्नुहुन्छ तपाईँ सदस्यै भए पनि उठ्नुपर्छ है, अबको 84मा चाहिँ अध्यक्ष नै उठ्नु भएन भने 4बाट सदस्य भए पनि उठ्नुपर्छ कि त अध्यक्ष नै उठ्नुपर्छ भनेर धेरैजनाको सजेसन छ। तर म यो कुरामा चाहिँ के भन्छु भन्दाखेरि मेरो माइन्डले चाहिँ अहिलेसम्म होइन त्यो राजनीति नै गर्नुपर्छ भनेर चाहिँ सोचिसकेको छैन। तर पदमा बसेर गर्नु र बाहिर बसेर गर्नुमा फरक चाहिँ धेरै छ। जस्तै अब हाम्रो समाजसेवी नै भनौँ न, समाजसेवी भन्ने बित्तिकै मलाई झट्टै नाम आउने भनेको हाम्रो महावीर पुन सर। महावीर पुन सर पनि एउटा पदमा भएर गरेको भए धेरै कुराहरू गरिसक्नुहुन्थ्यो होला, तर एउटा पदमा नभएको कारणले होइन एउटा समाजसेवा त गर्नुभएको छ होइन, अब नासाले चिन्यो होइन, हरेक अब विश्वले अब रमन म्याग्सेसे अवार्ड त पाउनुभयो होइन, तर पनि अहिलेको अब स्वतन्त्र जुन छ त्यो कुरालाई पछ्याइदिएर चाहिँ होइन एउटा असल तरिकाले अगाडि बढिदियो भने चाहिँ हातमा हात काँधमा काँध दिएर एउटा साथमा साथ दिएर अघि बढ्यो भने चाहिँ अवश्य पनि हुन्छ। तर अब यो कुरामा चाहिँ खुट्टा तान्नेहरू पनि धेरै हुन्छ। त्यो भएको कारणले चाहिँ अब भन्न कि एउटा किनभने एउटा भिजन बोकेर हिँड्नु भएको छ उहाँले एउटा होइन, अब भिजनकै कुरा गर्दाखेरि उहाँले लङ टर्म भिजन बोक्नु भएको छ, सर्ट टर्म पनि छैन उहाँको। त्यो भएको कारणले चाहिँ मलाई चाहिँ आइदियोस् नआइदियोस् भन्दा पनि समग्रमा सके जति त सबैजना आइदियोस् जस्तै लाग्छ। तर पनि कहिले कहिले चाहिँ अब के भन्छ सबैजना चाहिँ उयो हुँदैन होइन, कति चाहिँ अब विरोधी नैहरू पनि हुन्छ। तर पनि कतिजना चाहिँ मेरो पनि म पनि 100मा 100 राम्रो छु भन्दिनँ यो तरिकाले। तर मैले भन्नु खोजेको यो होइन कि भोलिको दिनमा म पनि ऊ जस्तै हुन्छु, उसले जस्तै खैरो खान्छु, त्यो पनि भन्नु खोजेको होइन। तर म भित्र पनि केही कमजोरी होला, केही कमजोरी हुनसक्छ, तर उसले जस्तै नगरौँला होइन, तर उसको जस्तै त्यो गर्ने चाहिँ मेरो इन्टेन्सन होइन। तर पनि अब उसले इन्सिडेन्टले गर्यो या प्लानिङ गर्यो त्यो चाहिँ थाहा छैन होइन। अब त्यो कुरा कि त अब उसले जान्छ कि त मेयर साहबले जान्छ कि अब माथिको ईश्वरले जान्नुहुन्छ होइन। तर मेरो चाहिँ त्यो खालको इन्सिडेन्टले छैन। मैले अघि पनि भनिसकेँ, मैले त्यो कुरा गर्नुको लागि चाहिँ मैले समाजसेवामा लागेको कुरा चाहिँ मेरो चाहिँ सानैदेखि होइन आफूले पढ्दाखेरि जीवनीमा अरूको स्पेसल त म फ्लोरेन्स नाइटिङ्गेल भयो होइन, अरू अरू त्यो व्यक्तिको जब मैले जीवनीहरू पढ्दै गएँ त्यो कुराहरूबाट चाहिँ म एकदम धेरै इन्सपायर भएर समाजसेवा गर्नुपर्ने रहेछ भन्ने एउटा मेरो मनसायमा छिरेको मान्छे हो। अनि त्यो भएको कारणले चाहिँ अब मलाई त्यो कुरा गर्दा चाहिँ आनन्द मिल्छ क्या, जब मैले त्यो कामहरू गरिरहेको छु होइन, अब त्यो भएको कारणले चाहिँ मैले त्यो गरेको होइन। त्यो भएर चाहिँ अब कम्पेयर नगरिदिनु, उसको उसँग छ होइन, उसको आनीबानी उहीसँग छ, मेरो मैसँग छ, तर म उही जस्तो हुन्छु चाहिँ म भन्दिनँ होइन। त्यो एउटा मेरो चाहिँ स्वार्थ छैन। मान्छे चाहिँ जोसुकै होस् जेसुकै होस् राम्रो र नराम्रो दुइटै गुण मिसेर बनेको हुन्छ, दुइटै गुण हुन्छ, फरक यति मात्रै हो। कसैले दिँदैन। मेरो मम्मीहरूले पनि, किनभने मेरो मम्मी पनि आज सोसल वर्कर नै हो पहिला। मेरो मम्मी चाहिँ आजित भएको होइन, गर्दा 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 पनि कसैबाट जस पनि पाएन, उहाँले गर्नु त केही कुराहरू गर्नुभएको छ गाउँको लागि। अनि उहाँ चाहिँ अब आजित भएर थाकेर यसमा केही पनि मेरो स्वार्थ छैन हजुर। मैले भने समाजसेवा नगर, कसैले जस पनि दिँदैन, किन त त्यसोमा लाग्छ, बरु आफ्नो भविष्य हेर, आफ्नो काम गर, केही गर, तेरो लागि कमा, यहाँ त्यहाँ गर भनेर भनिरहनु भएको छ होइन घर परिवारबाट। त्यो पनि ठिकै हो, उहाँले मेरो लागि भन्नुभएको हो। तर त्यस्तो केही सपोर्ट नहुँदा नहुँदै पनि म आफै गर्नु भएको चाहिँ मैले समाजसेवा नगर, कसैले जस पनि दिँदैन, किन त त्यसोमा लाग्छ, बरु आफ्नो भविष्य हेर, आफ्नो काम गर, केही गर, तेरो लागि कमा, यहाँ त्यहाँ गर भनेर भनिरहनु भएको छ होइन घर परिवारबाट। त्यो पनि ठिकै हो, उहाँहरूले मेरो लागि भन्नुभएको हो। तर त्यस्तो केही सपोर्ट नहुँदा नहुँदै पनि म आफै गर्नु भन्ने चाहिँ मैले मेरो आफ्नो खुसी खोजेको हो। मतलब त्यो कुरा गर्दा चाहिँ मलाई एकदम आनन्द आउँछ, किनभने मैले चाहिँ अरूको लागि केही गरिरहेको छु, म चाहिँ आफू मरेर पनि अरूको लागि गर्नुपर्छ जस्तो लाग्छ क्या। ठिक छ, मैले कमाएको छुइनँ अहिले, केही न केही होला नि भोलिको दिनमा, होला नहोला ठिकै छ, तर मान्छे सधैँ यही तरिकाले रहिरहने पनि त होइन, भोलिको दिनमा केही न केही होला नि त भन्ने एउटा त्यो टाइपको बोकेर चाहिँ म अगाडि बढेको छु। यसमा केही पनि मेरो स्वार्थ छैन हजुर, मैले यही भने।
कतिपय मान्छेले तपाईँलाई सञ्चिता धमलासँग नाम जोडेर सञ्चिताले जस्तै गर्छ अस्मिताले भनेर औला पनि ठडाउँछ नि।
हजुर हजुर हजुर, यो त कतिले मलाई पहिलाको दिनहरूमा झन् धेरैजनाले नै गर्नुभएको थियो। आजकल चाहिँ त्यति आउँदैन होइन, पहिला त धेरै नै गर्नुभएको, यो पनि सञ्चिता धमला जस्तै हो, यस्तो उस्तो भन्ने धेरैले नै भन्नुभएको हो। अब यो विषयमा चाहिँ अब के भन्छु भन्दाखेरि म होइन एउटालाई हेरेर अर्कोलाई कम्पेयर गर्न चाहिँ मिल्दैन भन्छु। अब उसको स्वभाव उसकैसँग छ होइन, उसको पनि राम्रो पक्ष होला नराम्रो पक्ष होला होइन, मेरो पनि राम्रो पक्ष होला नराम्रो पक्ष पनि होला। सबै मान्छेमा राम्रै राम्रो पक्ष हुन्छ भन्दिनँ म चाहिँ कहिले पनि होइन, किनभने मान्छे भनेको राम्रो नराम्रो गुण सबै मिलेर बनेको हुन्छ। कसैले म मात्रै राम्रो छु, म चाहिँ राम्रो हो भन्यो भने त्यो चाहिँ म भन्छु घमण्डी हो। त्यो चाहिँ त्यो मान्छे अब ममा कुनै पनि खराबै चिज छैन, ममा खराब गुण छैन भन्छ भने कि त त्यो मान्छे नै होइन भनिदिन्छु म। किनभने मान्छे चाहिँ जोसुकै होस् जेसुकै होस् राम्रो र नराम्रो दुइटै गुण मिसेर बनेको हुन्छ, दुइटै गुण हुन्छ, फरक यति मात्रै हो। कसैले चाहिँ अब आफ्नो नराम्रो गुणहरू चाहिँ देखाउन सक्दैन, भित्रभित्रै दबाएर राख्छ, लुकाउँछ। कुनै अब रिसको बेगमा पनि कुनै बेला देखाउँछ, कुनै बेला देखाउँदैन। अब जो मान्छे अलिकति बुद्धिमानी छ उसले त्यो आफ्नो नराम्रो कुराहरूलाई चाहिँ लुकाएर राख्छ, भित्रभित्रै दबाउन सक्ने उसमा क्यापेसिटी हुन्छ। तर मान्छे भनेको चाहिँ राम्रो नराम्रो दुवै गुण मिलेर बनेको हुन्छ। अब सञ्चिता धमला पनि म नराम्रै नराम्रो भनेर उसलाई म एक्सप्लेन गर्दिनँ, उसको बारेमा केही पनि भन्दिनँ। अब कतिजनाले कम्पेयर गरौँ होला यो यस्तो उस्तो भनेर, र उसको नेचर उसँग छ, मेरो पनि म पनि 100मा 100 राम्रो छु भन्दिनँ यो तरिकाले। तर मैले भन्नु खोजेको यो होइन कि भोलिको दिनमा म पनि ऊ जस्तै हुन्छु, उसले जस्तै खैरो खान्छु, त्यो पनि भन्नु खोजेको होइन। तर म भित्र पनि केही कमजोरी होला, केही कमजोरी हुनसक्छ, तर उसले जस्तै नगरौँला होइन, तर उसको जस्तै त्यो गर्ने चाहिँ मेरो इन्टेन्सन होइन। तर पनि अब उसले इन्सिडेन्टले गर्यो या प्लानिङ गर्यो त्यो चाहिँ थाहा छैन होइन। अब त्यो कुरा कि त अब उसले जान्छ कि त मेयर साहबले जान्छ कि अब माथिको ईश्वरले जान्नुहुन्छ होइन। तर मेरो चाहिँ त्यो खालको इन्सिडेन्टले छैन। मैले अघि पनि भनिसकेँ, मैले त्यो कुरा गर्नुको लागि चाहिँ मैले समाजसेवामा लागेको कुरा चाहिँ मेरो चाहिँ सानैदेखि होइन, आफूले पढ्दाखेरि जीवनीमा अरूको स्पेसल त म फ्लोरेन्स नाइटिङ्गेल भयो होइन, अरू अरू त्यो व्यक्तिको जब मैले जीवनीहरू पढ्दै गएँ त्यो कुराहरूबाट चाहिँ म एकदम धेरै इन्सपायर भएर समाजसेवा गर्नुपर्ने रहेछ भन्ने एउटा मेरो मनसायमा छिरेको मान्छे हो। अनि त्यो भएको कारणले चाहिँ अब मलाई त्यो कुरा गर्दा चाहिँ आनन्द मिल्छ क्या, जब मैले त्यो कामहरू गरिरहेको छु होइन। अब त्यो भएको कारणले चाहिँ मैले त्यो गरेको होइन। त्यो भएर चाहिँ अब कम्पेयर नगरिदिनु, उसको उसँग छ होइन, उसको आनीबानी उहीसँग छ, मेरो मैसँग छ, तर म उही जस्तो हुन्छु चाहिँ म भन्दिनँ होइन। त्यो एउटा मेरो चाहिँ स्वार्थ छैन त्यसमा चाहिँ केही पनि।
भनेपछि अहिले तपाईँ पनि निस्वार्थी, हर्क साम्पाङ पनि निस्वार्थी। हर्क साम्पाङको यो अभियानमा कस्तो कस्तो मान्छेले चाहिँ साथ दियोस् जस्तो लाग्छ, कस्तो मान्छे चाहिँ नआइदियोस् जस्तो लाग्छ तपाईँलाई?
मलाई नआइदियोस् भन्दा पनि अब साथ दियोस् र नदियोस् भन्दा पनि मन त आम नेपालीले नै साथ दियोस् भन्ने हो होइन। एउटा किनभने एउटा भिजन बोकेर हिँड्नु भएको छ उहाँले एउटा होइन। अब भिजनकै कुरा गर्दाखेरि उहाँले लङ टर्म भिजन बोक्नु भएको छ, सर्ट टर्म पनि छैन उहाँको। त्यो भएको कारणले चाहिँ मलाई चाहिँ आइदियोस् नआइदियोस् भन्दा पनि समग्रमा सके जति त सबैजना आइदियोस् जस्तै लाग्छ। तर पनि कहिले कहिले चाहिँ अब के भन्छ सबैजना चाहिँ उयो हुँदैन होइन, कति चाहिँ अब विरोधी नैहरू पनि हुन्छ। तर पनि कतिजना चाहिँ सकेसम्म चाहिँ सबैजना एकजुट भएर मिलेर अघि बढेको चाहिँ एकदम राम्रो लाग्छ।
हातेमालो गरेर अगाडि बढ्नु।
हातेमालो गरेर अघि बढेको होइन। अब पार्टीको भन्छ म यो पार्टीको त्यो पार्टीको भन्छ, अब त्यो पार्टी सार्टी छोडिदियो होइन। अब स्वतन्त्र आउनुभन्दा अगाडि त कोही न कोही त एउटा पार्टीमा त आबद्ध थियो जसरी भए पनि। अब उहिले उहिलेकोहरू त स्वतन्त्र भनेको त अब 1879देखि त अलिकति चलेको हो, त्योभन्दा अगाडि त पार्टी नै थियो नि त। अब कुनै न कुनै पार्टीमा आबद्ध भएको थियो। तर पनि जो मान्छेहरू चाहिँ पार्टीबाट आजित भएको थियो ती मान्छेहरू चाहिँ अहिलेको अब स्वतन्त्र जुन छ त्यो कुरालाई पछ्याइदिएर चाहिँ होइन एउटा असल तरिकाले अगाडि बढिदियो भने चाहिँ हातमा हात काँधमा काँध दिएर एउटा साथमा साथ दिएर अघि बढ्यो भने चाहिँ अवश्य पनि हुन्छ। तर अब यो कुरामा चाहिँ खुट्टा तान्नेहरू पनि धेरै हुन्छ। त्यो भएको कारणले चाहिँ अब न कि अब पार्टीहरू नै छोडेर पनि आएर चाहिँ एकजुट भएर अगाडि बढेको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
अब तपाईँले यसो भनिराख्दाखेरि लेनिनवाद, माओवादमा मार्क्सवादले नेपालमा केही गरेन, अब जे गर्छ हर्कवादले गर्छ भन्छन्, के यो कुरा सत्य हो?
हजुर, सत्य हो जस्तो लाग्छ, किनभने वादहरू धेरै आयो, सिद्धान्तहरू धेरै भयो, नीति नियमहरू धेरै बन्यो होइन, अब कानुन बन्यो, हरेक कुरा बन्यो, तर कानुन पनि के भन्छ अब धनीहरूको लागि बन्यो होइन, अब कति चाहिँ गरिबहरूलाई चाहिँ अब त्यो हरेक कुरा होइन नियम कानुन लाग्ने भयो। कानुन पनि मन परिसक्यो, कतिपय बन्यो, कतिपय कार्यान्वयन भएन। अब धेरै सिद्धान्तहरू पनि आयो, धेरैले गर्छु भनेर भाषण पनि दियो होइन, तर गरेको भनेको चाहिँ खासै के त्यति धेरै प्रगति चाहिँ देखिएको छैन। अब गर्नु त गर्दैछ छिट्टाफुट्टा छिट्टाफुट्टा, अब त्यति नगरी त हुँदैन पनि होइन, अब गर्नु त गर्दैछ, तर पनि अब हर्कवादले चाहिँ अझ धेरै गर्छ जस्तो लाग्छ मलाई पनि।
तपाईँ एउटा सामाजिक अभियन्ता, समाजमा परिवर्तन हुनुपर्छ, समाजमा केही गर्नुपर्छ भन्ने एउटा जाँगर र उत्साह बोकेर हिँडेको युवाले 4 नम्बरमा वडा अध्यक्ष उठेर सेवा गर्ने सम्भावना कतिको छ?
म त यो कुरा त के भन्छु भने अहिलेसम्म मैले धेरै इन्टरभ्यूमा पनि दिइसकेको छु यो कुरा चाहिँ होइन। मैले समाजसेवा गर्नुको रहस्य भनेको चाहिँ राजनीतिमै आउनु चाहिँ होइन, म सिधै भन्छु होइन, राजनीति नै गर्छु भनेर मैले समाजसेवामा हात हालेको चाहिँ होइन होइन। तर अब भोलिको दिनमा धेरैजनाले भन्नुहुन्छ तपाईँ सदस्यै भए पनि उठ्नुपर्छ है, अबको 84मा चाहिँ अध्यक्ष नै उठ्नु भएन भने 4वटा सदस्य भए पनि उठ्नुपर्छ, कि त अध्यक्ष नै उठ्नुपर्छ भनेर धेरैजनाको सजेसन छ। तर म यो कुरामा चाहिँ के भन्छु भन्दाखेरि मेरो माइन्डले चाहिँ अहिलेसम्म होइन त्यो राजनीति नै गर्नुपर्छ भनेर चाहिँ सोचिसकेको छैन। तर पदमा बसेर गर्नु र बाहिर बसेर गर्नुमा फरक चाहिँ धेरै छ। जस्तै अब हाम्रो समाजसेवी नै भनौँ न, समाजसेवी भन्ने बित्तिकै मलाई झट्टै नाम आउने भनेको हाम्रो महावीर पुन सर। महावीर पुन सर पनि एउटा पदमा भएर गरेको भए धेरै कुराहरू गरिसक्नुहुन्थ्यो होला, तर एउटा पदमा नभएको कारणले होइन एउटा समाजसेवा त गर्नुभएको छ होइन। अब नासाले चिन्यो होइन, हरेक अब विश्वले अब रमन म्याग्सेसे अवार्ड त पाउनुभयो होइन, तर पनि नेपालले चिन्न सकेन क्या। नेपालको अब त्यो पदमा भएको मान्छेहरू चाहिँ अब त्यही तरिकाको भएर उहाँको त्यो किताबहरू पढ्दै जाँदा धेरै उहाँले दुःख पाउनु भएको कुराहरू पनि छ होइन। सरकारले यतिचोटि आग्रह गरे, यो गर्यो त्यो गरे, तर पनि सुनवाई भएन भनेर उहाँले अब त्यो उहाँले आफ्नो त्यो विषयहरू त राख्नु भएको छ होइन। त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ पद चाहिँ आवश्यक जस्तो लाग्छ। समाजसेवा गरेर देशलाई नै अगाडि बढाउनुपर्छ, देशलाई नै हाँक्नुपर्छ होइन, एउटा राम्रो बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो कुरा पनि देखिन्छ। तर अब नेताकै हिसाबले हेर्दा चाहिँ कि त अब हर्क साम्पाङ जस्तै भयो भने मात्रै अब उहाँ जतिको एउटा त्यो भएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ एउटा पदमा आएर गर्नु पनि सकियो होइन, पदमा आएर गर्दा पनि भयो। तर मेरो अहिलेसम्म विचार चाहिँ के छ भने राजनीति गर्छु नै भन्ने त्यो एउटा उयो चाहिँ छैन। त्यो भएको कारणले चाहिँ म के भन्छु भने समाजसेवा चाहिँ गर्ने हो, तर राजनीतिमा चाहिँ अहिले आउने अहिलेसम्म चाहिँ सोच छैन। अब भोलि पर्सि हेर्दै जाउँ के कस्तो सोच हुन्छ होइन। र राजनीतिमा आउनुको लागि चाहिँ अब मैले पनि धेरै कुराहरू सिक्नुपर्छ। राजनीति भनेको not a joke होइन, केटाकेटीको खेलाउने पनि होइन, त्यहाँ आएर आउने बसिहाल्ने पनि होइन। म आएँ भने होइन मैले केही गर्ने एउटा उद्देश्य लिएर आउँछु, आइनँ भने म आउँदिनँ। किनभने आएँ भने होइन आएँ राजनीति गर्ने छोडिहाल्ने तरिकाले चाहिँ म आउँदिनँ, केही न केही गर्ने एउटा अठोट लिएर नै आउँछु आएँ भने चाहिँ होइन। त्यसको लागि त मैले पनि धेरै कुरा सिक्नुपर्छ, बुझ्नुपर्छ, देश चिन्नुपर्छ, समाज चिन्नुपर्छ, अन्तर्राष्ट्रिय चिन्नुपर्छ, धेरै कुराहरू चिन्नुपर्छ होइन। अरू देशहरू के भइरहेछ, हाम्रो देश किन यस्तो भन्ने कुरा धेरै कुराहरू छ यो विषयमा होइन। धेरै कुराहरू अझै मैले सिक्नु छ, म अझै पनि इमेच्योर छु। त्यसको लागि चाहिँ मैले राजनीति बुझ्नुपर्छ। र मैले अहिलेसम्म राजनीति त्यति धेरै चाहिँ बुझेको छुइनँ, भाषी चाहिँ बुझेको छुइनँ। म समाजलाई हेरेको छु होइन, समाजसेवा गर्नुपर्छ मलाई लाग्छ। त्यो भएको कारणले चाहिँ समाजमा अब दुई चारवटा कदम चाहिँ चालेको, तर पनि अहिले नै उठ्छु चारमा केही न केही प्रतिनिधिको हिसाबले उठ्छु चाहिँ म सोच्न सक्दिनँ, यो कुरा चाहिँ भन्न सक्दिनँ यो विषयमा चाहिँ।
भनेपछि हर्क साम्पाङ पनि एउटा अभियान चलाएर हिँड्दाखेरि अवस्था त्यही थियो, तपाईँकै जस्तो थियो होइन?
हजुर हजुर हजुर
अहिले उहाँ पदमा गएर परिवर्तन केही त धरानमा ल्याउनु भएको छ होइन?
हजुर हजुर एकदमै।
त्यस्तै चाहिँ तपाईँको छ कि छैन भन्ने कुरा गरेको मैले के
त्यस्तो चाहिँ मलाई के भन्छ अहिले नै चाहिँ म के भन्छु भने त्यस्तै नै चाहिँ हर्क साम्पाङ सरले जस्तै म एउटा त्यो गर्छु होइन। उहाँले पनि युद्धै गरेर आउनुभएको भनौँ न, पहिला धेरै अभियान चलाउनु भयो, धेरै उहाँले होइन जेल तेल भोग्नुभयो, हरेक कुरा भएरै आउनुभएको मान्छे हो होइन। उहाँको ब्याकग्राउन्डहरू हेर्दै गर्दाखेरि अब त्यस्तै चाहिँ छ भनेर चाहिँ म भन्न सक्दिनँ होइन। अहिलेसम्म म त्यही गर्छु, उहाँ जस्तै भोलिको दिनमा गएर गर्छु बन्छु भन्ने चाहिँ अहिलेसम्म मेरो कन्सेप्टमा चाहिँ मैले त्यस्तो खालको प्लानहरू चाहिँ बनाएको छैन राजनीतिमै आउँछु भने चाहिँ। तर सकेको समाजसेवा गर्छु। अब यसको मतलब चाहिँ फेरि होइन म ब्याकवर्डबाट विरोध गर्छु भन्न खोजेको पनि होइन, उहाँ राम्रो काम गर्नेलाई म चाहिँ फुल सपोर्ट नै गर्छु। अनि उहाँ सरलाई चाहिँ सधैँ साथ दिने नै हो।
गर्दै जानुहोस् भन्छु। तर पनि राजनीतिमै आउँछु भन्ने चाहिँ अहिलेसम्म त्यो चाहिँ प्लान बनाएको छैन मैले चाहिँ।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै तपाईँ जस्तो युवा घरको परिस्थितिले या बाध्यताले संसारभरि छरिएर बस्नु भएको छ नेपाली युवाहरू, र तपाईँ नेपाल तथा नेपाल बाहिरको युवाहरूलाई, तपाईँ जतिको युवालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म के भन्छु भन्दाखेरि अब राजनीति भनेपछि विशेष गरेर युवालाई त मन पर्दैन, घिन लाग्ने चिज नै भनौँ न, कतिजनालाई त अब मनै पर्दैन। अब आफ्नो देशको चिन्ता त कसैलाई पनि छैन प्रायलाई, अब सबैलाई आफ्नो फ्युचरको चिन्ता चाहिँ छ। त्यो भएको कारणले विदेश पलायन भइरहेको छ धेरैजना युवाहरू। अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाटै भए पनि होइन, अहिले सकेसम्म चाहिँ नेपालमै बसेर होइन राम्रो मान्छेलाई अब काम गर्नेलाई साथ सपोर्ट दिउँ होइन, केही न केही गर्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ हो। अनि उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु होइन, सबैजनाले चाहिँ अब काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट गरौँ। राजनीतिमा आउनुभएको कतिजना युवाहरू चाहिँ अहिले होइन एउटा न एउटा पार्टीमा चाहिँ आबद्ध भएर होइन उहाँहरूले पनि अब कति समय चाहिँ विरोध नै गरिरहनु भएको छ क्या, राम्रै काम गर्ने मान्छेलाई पनि उहाँहरूले पनि हुन त गर्नु खोज्नु भएको होला। कतिजना चाहिँ के बुझेर हो पनि अब राजनीतिमा छिर्नु भएको, कतिपय मैले मेरै साथीहरू पनि छिरेको छ, तर उनीहरूले कति कुरा बुझेको पनि हुँदैन क्या राजनीति कुरा, अब के को लैलामा छिरेको हो कि। अब यो कुरामा चाहिँ राजनीतिमा जानुभन्दा अगाडि धेरै सोचेर बुझेर होइन केही गर्छु भनेर साथ सपोर्ट दिएर अघि बढ्नु होला भनेर भन्न चाहन्छु। र सबैजनाले चाहिँ आफ्नो देशको, हुन त उहाँहरू विदेशमै बसे पनि आफ्नो देशको माया चाहिँ गरि नै रहनु भएको हुन्छ, आफ्नो घर परिवार आफ्नो देशको याद त गरिरहनु भएकै हुन्छ प्रायःले चाहिँ। अनि तर आफ्नै देशमा बसेर चाहिँ केही न केही गर्नुपर्छ, केही न केही गरौँ होइन, उहाँहरूलाई पनि सल्लाह सुझाव। हुन त मैले पनि त्यस्तो गर्न सकेको त केही होइन, तर केही न केही पहल गऱ्यो भने चाहिँ अब राम्रो गर्ने चाहिँ गऱ्यो भने चाहिँ तपाईँ र हामी एउटा सचेत शिक्षित भएको नाताले गऱ्यो भने चाहिँ केही न केही हुन्छ होला भनेर चाहिँ सजेस्ट गर्न चाहन्छु।
हुन्छ, हस्।
हुन्छ, धन्यवाद।